के फागुन 21मा साँच्चीकै चुनाव होला त? यदि चुनाव हुने हो भने तपाईले नयाँलाई भोट हाल्नुहुन्छ कि पुरानोलाई? भदौ 24 गतेको जनआन्दोलनको मेन मेसेज थियो अहिलेको इनइफेक्टिभ र करप्टेड सिस्टममा चाहिँ चेन्ज लिएर आउने। त्यो चेन्ज हामी फेसबुकमा लेखेर यसलाई गाली गरेर उसलाई गाली गरेर यसरी गर्ने उसरी गर्ने भनेर मात्रै चेन्ज आउँदैन। यसको लागि तपाईँ हामी नै चुनावमा उठ्नुपर्छ। नयाँ मान्छे चुनावमा कसरी उठ्छ त? आज यस भिडियोमा हामी यसबारे कुरा गर्नेछौँ। नेपालमा विशेष गरी दुई प्रकारले चुनावमा उठ्न सकिन्छ। एउटा इन्डिपेन्डेन्ट भएर, इन्डिपेन्डेन्ट भन्नुको मतलब कुनै पनि पार्टीमा नलागिकन, अर्को पार्टीबाट टिकट लिएर। आजभन्दा 5 वर्ष अगाडि स्वतन्त्र भएर उठ्नु भनेको एउटा जोक जस्तो हुन्थ्यो। एक्लै चुनावमा कसरी उठ्ने त? प्रचार प्रसार कसले गर्ने, पैसा कति खर्च लाग्छ, कताबाट जुटाउने र मान्छेले विश्वास गर्छन् कि गर्दैनन् होला त? तर इन्डिपेन्डेन्ट उठ्न पनि सकिन्छ र जित्न पनि सकिन्छ भनेर हामीले एक्जाम्पल त देखेकै छौँ। बालेन हर्क र गोपी हमाल जस्ता सक्षम उदाहरणहरू त हामीले देखेकै छौँ। सो इन्डिपेन्डेन्ट भएर उठ्नको लागि चाहिँ हामीलाई के चाहिँदो रहेछ त? नेपालको संविधान र कानुन पल्टाएर हेर्ने हो भने प्रतिनिधि सभामा उठ्न क्लियरली चारवटा बेसिक रिक्वायरमेन्ट छन्। पहिलो तपाईँको नागरिकता, तपाईँ नेपाली नागरिक हुनुपर्छ। तर याद राख्नुहोस्, तपाईँको ड्युअल सिटिजनसिप चाहिँ हुनु भएन। यदि तपाईँको दुई देशको नागरिकता छ भने तपाईँ उठ्न पाउनु हुँदैन। यस्तै गरी दोस्रो कुरा छ तपाईँको उमेर। तपाईँको उमेर प्रतिनिधि सभाको लागि 25 वर्ष पुरा भएको हुनुपर्छ। तेस्रो कुरा भनेको चाहिँ तपाईँको पुलिस रिपोर्ट चाहिँ क्लिन हुनु पर्यो, यानि कि तपाईँलाई कुनै पनि फौजदारी अभियोग अथवा कुनै पनि क्रिमिनल केस पाएको रेकर्ड हुनु भएन। र अर्को चौथो कुरा भनेको चाहिँ कुनै पनि लाभको पोजिसनमा बसेको हुनु हुँदैन, भन्नाले गभर्मेन्टले as a salary or economic benefit दिने खालको जब अथवा पोस्ट होल्ड गरेको हुनु हुँदैन। यति चारवटा कुरा भइसकेपछि तपाईँलाई जुन क्षेत्रबाट उठ्न मन छ त्यो क्षेत्रको निर्वाचन जिल्ला कार्यालयमा जानुहोस् र तपाईँ त्यहाँ जाँदाखेरि तपाईँलाई दुईजना साथी चाहिँ चाहिन्छ। एकजना हुन्छ प्रस्तावक, जसले म यिनलाई यानि कि तपाईँलाई चाहिँ क्यान्डिडेट बनाउन प्रस्ताव गर्छु भनेर साइन गर्छ, र अर्को हुन्छ समर्थक, जसले चाहिँ त्यो कुरामा सही थप्छ। तर यहाँ एउटा टेक्निकल कुरा छ। तपाईँको जो दुईजना विटनेस हुनुहुन्छ ती दुईजना साथीहरू चाहिँ तपाईँको त्यही निर्वाचन क्षेत्रको भोटर लिस्टमा नाम भएको हुनुपर्छ। अरू निर्वाचन क्षेत्रको भोटर लिस्टमा नाम छ भने उहाँहरूलाई चाहिँ तपाईँले प्रस्तावक र समर्थकको रूपमा चाहिँ राख्न पाउनु हुँदैन। यसरी तपाईँको चारवटा रिक्वायरमेन्ट र दुईजना विटनेस लिएर जानु भएपछि तपाईँले आफ्नो मनोनयन दर्ता गर्न सक्नुहुन्छ। त्यसको लागि निर्वाचन कार्यालयमा गएर त्यहाँनिर तपाईँले फर्म भर्नुपर्छ र फर्म भरिसकेपछि 10,000को डिपोजिट राख्नुपर्छ। के यो 10,000को डिपोजिट फिर्ता आउँछ त? यस, यदि तपाईँको इलेक्सनको बेला टोटल भोट जति खस्छ त्यसको 10% अथवा 10% भन्दा बढी यदि भोट तपाईँले पाउनुहुन्छ भने त्यो 10,000 रुपियाँ तपाईँलाई फिर्ता आउँछ। यदि तपाईँले चाहिँ 10% भन्दा बिलो भोट पाउनुभयो भने चाहिँ तपाईँको त्यो डिपोजिट चाहिँ जफत हुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ निर्वाचनमा क्यान्डिडेसी फाइल गर्दाखेरि तपाईँले आफ्नो छुट्टै निर्वाचन चिन्ह चुन्न पाउनुहुन्छ, तर तपाईँले चुन्नु भएको निर्वाचन चिन्ह चाहिँ अरूसँग मिल्दोजुल्दो चाहिँ हुनु भएन, यानि कि तपाईँको निर्वाचन चिन्ह चाहिँ अलिकति युनिक हुनु पर्यो, जस्तै कि लौरो, घन्टी, मादल जे पनि हुन सक्छ। अब कुरा गरौँ यसरी इन्डिपेन्डेन्ट अथवा स्वतन्त्र रूपमा चुनाव लड्दै हुनुहुन्छ भने के फाइदा हुन्छ त? स्वतन्त्र भएर उठ्दाखेरि तपाईँलाई कुनै पनि पार्टीको ट्याग लाग्दैन, मतलब पार्टीले कुनै नराम्रो काम गरेको छ अथवा कुनै पुरानो दाग छ भने त्यो तपाईँमाथि लागेन, तपाईँ एकदमै फ्रेस देखिनुहुन्छ, क्लिन इमेज देखिन्छ। अर्को कुरा भनेको चाहिँ तपाईँले आफ्नो पार्टीभित्रको माथिल्लो तहको नेताको कुरा सुनिरहनु पर्दैन। तपाईँले डाइरेक्टली आफूले जितेको निर्वाचन क्षेत्रका जनताहरूको कुरा चाहिँ तपाईँले संसदमा पुर्याउन सक्नुहुन्छ र आवाज उठाउन सक्नुहुन्छ। फाइदा मात्रै होइन है, यसमा घाटा पनि छ। एक्लै उठ्दाखेरिको घाटा भनेको तपाईँसँग इनफ रिसोर्सेस नहुन सक्छ। तपाईँले जति जनताको माझ आफ्नो भिजन, आफ्नो अब्जेक्टिभ, आफ्नो म्यानिफेस्टो, इलेक्सनको म्यानिफेस्टो पुर्याउन पर्ने हुन्छ, त्यो पुर्याउनको लागि तपाईँसँग म्यान पावर नहुन सक्छ। साथसाथै इलेक्सनको बेला इलेक्सन बुथमा बस्नको लागि, इलेक्सनको भोट काउन्टिङ गर्नको लागि त्यहाँनिर तपाईँसँग म्यान पावर नपुग्न सक्छ। अब अर्को कुरा गरौँ, प्रतिनिधि सभाको चुनावमा उठ्नको लागि पार्टी मार्फत टिकट कसरी लिने त? यसको लागि कहानी सुरु हुन्छ पार्टीभित्रबाट। जिल्ला निर्वाचन कार्यालयमा गर्ने प्रोसेस त लगभग स्वतन्त्र रूपमा उठ्दाखेरि हामीले अगाडि जे भनेका थियौँ त्यही नै हो। जस्तै यसमा फरक के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ पार्टीले टिकट भन्नाले पार्टीले चाहिँ तपाईँलाई एउटा रिकमेन्डेसन लेटर लेखेर दिन्छ र त्यो पत्रसहित तपाईँ चाहिँ जिल्ला निर्वाचन कार्यालयमा जानुपर्ने हुन्छ। यसरी पार्टीको थ्रु चुनावमा उठ्दाखेरि तपाईँसँग पार्टीको रिसोर्सेसहरू हुन्छ, तपाईँको इलेक्सनको म्यानिफेस्टोहरू पार्टीसँग मिल्दोजुल्दो हुन्छ। चुनावको बेला तपाईँलाई इलेक्सनको बुथ बुथमा गएर नाराबाजी गर्नको लागि, सपोर्ट गर्नको लागि र इलेक्सन भोटिङ काउन्टिङ गर्नको लागि सहयोग गर्ने मान्छेहरू एभाइलेबल हुन्छ, जुन इन्डिपेन्डेन्ट उठ्दाखेरि निकै कम हुन्छ। तर यसको नेगेटिभ साइड पनि छ है। तपाईँले चाहिँ आफ्नो कुरा इन्डिपेन्डेन्ट रूपमा चाहिँ राख्न सक्नु हुँदैन। पार्टीको हस्तक्षेप त भइ नै हाल्छ र साथसाथै पार्टीमा लागेको दागहरू छ भने पनि तपाईँलाई जित्ने चान्स अलिकति कम हुन जान्छ। त्यस्तो केसमा चाहिँ तपाईँले इन्डिपेन्डेन्ट उठ्दाखेरि फाइदा हुन्छ। सुन्दाखेरि त कति सजिलो लाग्यो नि, सो उठ्ने होइन त? तपाईँ उठ्नु भएन भने को उठ्छ त? तपाईँ उठ्नु भएन भने कसले तपाईँको आवाज संसदसम्म पुर्याउँछ त? परिवर्तनको लागि भोट हाल्न तयार हुनुहुन्छ अथवा म आफै नै परिवर्तन लिएर आउँछु भनेर तयार हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस् "I am ready for the change." आजको लागि यति नै। हामी अर्को भिडियोमा इलेक्सनसँग सम्बन्धित अरू थप कुराहरू लिएर आउनेछौँ। Till then, goodbye, take care.